मिसअन्डरस्ट्यान्डिङको बारेमा स्पष्टीकरण। झन्डै 17-18 वर्ष अगाडि धरहरा पार्टी प्लेसमा मेरो एउटा प्रवचन थियो। त्यो 17-18 वर्ष अगाडि त्यो प्रवचनको विषय के थियो भने लिनियल थिङ्किङ र ल्याटरल थिङ्किङ। लिनियल थिङ्किङ भनेको र ल्याटरल थिङ्किङ भनेको फरक फरक थिङ्किङको प्याटर्न हो। त्यस्तै अर्को पनि थिङ्किङ हुन्छ, रिभर्स थिङ्किङ। तीनवटा प्याटर्नमा। लिनियल थिङ्किङ भनेको परम्परागत रूपमा जे जे सोच्दै आए त्यस्तै सोच्नु, त्यसलाई लिनियल थिङ्किङ भनिन्छ। त्यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। बाबुबाजेले जे खाए त्यही मैले पनि खाएँ भने त्यसले मलाई कहीँ पनि पुर्याउँदैन, अस्पतालमा पुर्याउँछ। किनकि उनीहरूले खा जस्तो खाएर त रोग आउने हो। बाबुबाजेले जसरी बाँचे त्यस्तै बाँचे भने म के हुन्छु, उनीहरू जस्तै गरिब हुन्छु, किनकि उनीहरूले त्यसरी बाँचेरै गरिब भएको हो है। त्यसलाई लिनियल थिङ्किङ भनिन्छ। बाबुबाजेले जे जे गरे त्यो गरे भने म बर्बाद हुन्छु। त्यो त प्रभुनाथ शाहबाट पनि सिक्नुहोस्। ओके, अनि ल्याटरल थिङ्किङ भनेको कुनै पनि कुरालाई त्यसको उल्टो पक्षबाट, सुल्टो पक्षबाट, सबैतिरबाट, ल्याटरल भनेकै पक्ष हो, विभिन्न पक्षबाट त्यसलाई व्याख्या गर्न सकिन्छ। त्यो व्याख्या गर्दा जस्तै एउटा ग्लासलाई मैले हातमा समातेँ, लिनियल थिङ्किङबाट हेर्ने हो भने यो ग्लासमा चाहिँ आधा पानी चाहिँ गइसक्यो लगभग हो। तर ल्याटरल थिङ्किङ गर्दाखेरि के हुन्छ, होइन आधा पानी गएको होइन, आधा पानी रहेको छ। कुन कुरा ठिक भयो? पानी थप्नुहोस् त बाबु, यो फेरि आधा छैन भन्लान् मान्छे। ल बस, यो अलिक बेसी भयो, फेरि बढी भयो भन्लान्। यो ग्लासको आधा पानी खाली छ अथवा आधा पानी गइसक्यो। यो लिनियल थिङ्किङ के त भन्नाले आधा खाली हो होइन, तर ल्याटरल थिङ्किङले के भन्छ, आधा खाली होइन आधा भरियो, अर्को पाटोबाट। त्यसरी हेर्दा के हुन्छ, आधा खाली भनेर हेऱ्यो भने मलाई पीडा हुन्छ, आधा भरि भनेर हेऱ्यो भने म खुसी हुन्छ, ल ल ल ल अझै आधा बाँकी। अब ग्लाससँग भन्दा जिन्दगीसँग हेर्नुहोस् न, आधा जिन्दगी गयो भन्दाखेरि खुसी हुन्छ? हुँदैन। तर यसैलाई फर्काएर भन्नुहोस् त, आधा जिन्दगी त बाँकी छ नि यार, अझै गर्नु बाँकी छ, भर्खर त प्रवचन सुरु भयो। त्यसकारण एउटै चिजलाई अर्को चिज उल्टो पाटोबाट हेर्न सकिन्छ। त्यस्तै रिभर्स थिङ्किङ भनेको त्यसको उल्टो पनि हेर्न सकिन्छ। यही सवालमा मेरो प्रवचन थियो। त्यो प्रवचनमा उदाहरण नेपाल, प्रभुनाथ शाह आदिको व्याख्या भएको थियो। नेपाल अहिलेसम्म त्यो सुरु कस्तो कसरी हुन्छ भने, नेपाल अहिलेसम्म कहिल्यै पनि गुलाम नभएको देश। हामी सबैलाई सिकाएको यही होइन, हामीले सुनेर आएको यो हो। यसलाई चाहिँ लिनियल थिङ्किङ भनिन्छ, यो परम्परागत विचार। तर यसलाई उल्टोबाट पनि हेर्न मिल्छ। त्यसरी नै प्रवचन सुरु भयो। नेपाल अहिलेसम्म कहिल्यै स्वतन्त्र नभएको देश भनेर पनि हेर्न मिल्छ। मिल्छ मिल्दैन सोच्दै जानुहोस् है। नेपाल कहिल्यै स्वतन्त्र नभएको देश किन? अब क्वेसन गर्नु पर्यो। यसलाई यसरी हेर्दा कस्तो चित्र आउँछ भने, नेपालमा कहिल्यै स्वतन्त्रता नेपालीले हासिल नगर्नु भन्ने उदाहरण, नेपाल भनेको महाभारतकालीन महाभारतको ग्रन्थमा समेत उल्लेख भएको देश हो। सायद संसारको सबभन्दा पुरानो देशमध्ये नेपाल पनि हो। तर त्यो बेलाको नेपाल भनेको काठमाडौँ खाल्डो हो। त्यो बेला नेपाल केलाई भनिन्छ? काठमाडौँ खाल्डोलाई। र काठमाडौँ खाल्डोमा पानी थियो, यो पोखरी थियो। पछि हिन्दूहरू अनुसार कृष्णले आएर चोभार डाँडा काटेर पानी पठाइदिए। अब हेर्नुहोस्, यो पनि ल्याटरल थिङ्किङ नै हो। हिन्दूहरू के भन्छन्? कृष्णले काटे पानी पठाइदिए। अब बौद्धहरू के भन्छन्? होइन, मञ्जुश्रीले काटे भन्छन्। यहाँ पनि कुरा बाजिएको कुरा छ। मञ्जुश्रीको खड्ग प्रहार गरे र काटे। अब यहाँ फेरि अर्को वैज्ञानिकहरूले के भन्छन्? न मञ्जुश्री न कृष्ण। यो त भुइँचालो जाँदाखेरि चाहिँ, भुइँचालो जाँदा त्यहाँको पहाड चिरियो, पानी बाहिर गयो। यस्तो पनि भू बनौटको कारणले त्यो भुइँचालोको धक्काबाट पनि गएको हो भन्ने पनि छ। अब कुन हो भन्ने कुरा भन्दा पनि एउटै कुरालाई विभिन्न मान्छेले विभिन्न किसिमबाट हेर्दा रहेछन् भनेर बुझौँ। अनि पानी सबै गइसकेपछि खाली भयो ठाउँ, यहाँका आदिवासी को त भन्नाले माछा, शङ्का छ यसमा। अब त्यसपछि यो खाली भएपछि यो मलिलो माटो, राम्रो ठाउँ, केही मान्छे उता तिब्बततिरबाट, चीनतिरबाट झरे, अर्को शब्दमा उत्तरतिरबाट झरे, केही मान्छे दक्षिणतिरबाट झरे। अनि जो जो झरे त रैथाने हो कि बाहिरको झरे, ल भन्नुहोस् त। हेर्नुहोस् है, सबै बाहिरबाट आए, किराँतहरू बाहिरबाट आए शासन गरे, लिच्छवीहरू वैशालीबाट आए शासन गरे, मल्लहरू वैशाली अथवा त्यो एरिया, बिहारका थुप्रै एरिया, हरिसिंहदेव सिमरौनगढबाट आए हो। हुँदा हुँदै चाहिँ पछि शाहवंश बाहिरबाट आए। भनेपछि यो देशमा त जहिले पनि बाहिरबाट नै आएकाहरूले शासन गरेको भन्न मिल्छ मिल्दैन? त्यो आधार मान्ने हो भने यो ठाउँ कहिल्यै स्वतन्त्र भएन, जहिले पनि बाहिरका मान्छेले शासन गर्थे यहाँ भन्न मिल्दैन। यसरी पनि हेर्न मिल्दो रहेछ। यसरी उल्टो पाल्टो हेर्नुको महत्त्व के त भने मान्छेको सबभन्दा ठुलो समस्या भनेको अहङ्कार हो। अहङ्कारले मेरो देश सबभन्दा ठुलो, मेरो घर, मेरो परिवार सबभन्दा राम्रो, मेरो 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 भन्ने लाउँछ नि। यो अहङ्कार भनेको मानसिक समस्या हो। साइकोलोजिकल्ली अहङ्कार भनेको डिजिज हो। र जबसम्म अहङ्कार रहन्छ मान्छे कहिल्यै खुसीसँग बाँच्नै सक्दैन, राइट? सक्छ? अहङ्कारी अहङ्कारीको बिचमा प्रेम हुन्छ कि युद्ध हुन्छ? युद्ध हुन्छ। त्यसकारण यो ल्याटरल थिङ्किङ, रिभर्स थिङ्किङबाट विचार गर्यो भने बल्ल गएर हामी पक्षपातबाट मुक्त हुँदै जान्छौँ। नेपाललाई कहिल्यै स्वतन्त्र, कहिल्यै परतन्त्र नभएको देश भनेर हामीले गर्व गर्छौँ नि, त्यो गर्वको कुनै तुक छैन क्या। किनकि त्यो त पहिलाको कुरा भयो। अहिले आएर हामी गरिबको गरिब छौँ। इन्डिया कहाँ पुगिरहेछ, चीन कहाँ पुगिसक्यो, सेरोफेरोका सबै देश उठिसके, हामी अहिलेसम्म गरिब। समस्या त अहिलेको पो हो, राइट? त्यसकारण अहिले समस्या छ, हामी पुरानो कुरामा गर्व गरेर बसेर हाम्रो पार लाग्दैन। उद्देश्य यो थियो, नम्बर 1। अब त्यहाँ अर्को पनि छ, अर्को कुरा पनि बुझौँ। अर्को पोइन्टमा पृथ्वीनारायण शाहको कुरा, यो नेपालको कुरा भयो। त्यसपछि मैले पृथ्वीनारायण शाहको उदाहरण दिएँ। पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई एकीकरण गरेर एउटा बृहत नेपाल बनाए। नेपाल पहिला पनि थियो, त्यसलाई बृहत बनाइदिए उनले। यसरी उनले राष्ट्रलाई विस्तार गरिदिए, एउटा बलियो ठुलो राष्ट्र हामीलाई सुम्पे। यो हामीले पढ्दै आएको एकीकरणका सूत्रधार भनेर यो लिनियल थिङ्किङ भयो। तर यसलाई अर्को पाटोबाट हेर्दा एक जमात मान्छेले कसरी पनि हेर्न मिल्छ, हेरिरहेका छन् भने पृथ्वीनारायण शाह भनेको लुटेरा हुन्। किन भन्नाले उनी गोर्खाबाट आए, काठमाडौँलाई लुटे, राइट? अनि जति पनि अरू राज्यहरू छन् विभिन्न तरिकाबाट उनीहरूलाई जित्दै लुट्दै आफ्नो बनाए। त्यसकारण उनी राष्ट्र एकताका सूत्रधार होइनन्, लुटेरा हुन् भन्ने मान्छेहरू कम छन् नेपालमा? छन् भन्नु न, धेरै छन् त्यस्ता मान्छेहरू, राइट? त्यो पनि एउटा एङ्गल हो। यही देशभित्र पृथ्वीनारायण शाहलाई पोजिटिभली हेर्ने पनि एक जमात छ, नेगेटिभली हेर्ने पनि जमात छन्। अनि कुरा कसको सत्य त भन्नाले सत्य हो भने दुवै सत्य हो, होइन भने दुवै सत्य होइन, होइन र? सत्य हो भने त्यो एङ्गलको कुरा पनि जसले राज्य गुमाए उनीहरूले त भन्ने त्यही हो, राइट? जसले राज्य प्राप्त गरे उनीहरूले पोजिटिभली हेर्छन्, जसले गुमाए उनीहरूले नेगेटिभली हेर्छन्। त्यसकारण हामीले यहाँ न गर्व गर्ने ठाउँ छ न शर्म गर्ने ठाउँ छ। हामी त स्वतन्त्र हुने ठाउँ मात्रै छ। उद्देश्य त के त, मान्छे स्वतन्त्र हुनुपर्छ, बाहिरबाट मात्र होइन, भित्रबाट पनि। किनकि पक्षपाती मान्छे जस्तै अब पृथ्वीनारायण शाहलाई फलो गर्यो भने चाहिँ त्यसलाई विरोध गर्ने मान्छेसँग झगडा भइरहन्छ, विरोध गर्यो भने फेरि फलो गर्ने मान्छेसँग झगडा हुन्छ। अनि झगडा गर्नु जिन्दगीको उद्देश्य हो कि प्रेम गर्नु उद्देश्य हो? प्रेम। त्यो प्रेमको लागि पहिला त बुझ्नु पर्यो यथार्थ के हो, किनकि यो हेर्ने दृष्टिकोण हो, सत्य भनेको दृष्टिकोण हो।
यसरी हेर्दा यो चित्र आउँछ, यसरी हेर्दा यो चित्र आउँछ, त्यो कुराको दोस्रो पाटो। अब त्यस्तै त्यो कुरामा प्रसङ्गवश आएको तेस्रो पाटो पनि छ। जसरी मैले प्रसङ्गवश बाहुन छेत्रीको कुरा उक्काएँ। बाहुन छेत्री जाति कहाँबाट आयो? बाहिरबाट आयो, ककेसियाबाट आयो भन्छन् छेत्रीहरू, बाहुनहरू, खसहरू, र यिनीहरू पनि बाहिरबाट आए। त्यसकारण चाहिँ यहाँका बासिन्दाहरू भनेको टिबेटबाट आएका, बाहिरबाट आएका, यी जोडेर बसेका नयाँ जातिहरू पनि बनेको यस्तो ठाउँ हो यो। त्यसैले यसलाई विरोधी पक्षले या विरोधी पाटोबाट हेर्दा यो देश यस्तो चित्र आउँछ, पोजिटिभली हेर्दा यस्तो, नेगेटिभली हेर्दा यस्तो आउँछ भन्ने पोजिटिभ थिङ्किङ र नेगेटिभ थिङ्किङ अथवा ल्याटरल थिङ्किङ र लिनियल थिङ्किङको व्याख्या थियो त्यो। तर अब समस्या कहाँनिर भइदियो भने त्यो झन्डै चाहिँ 1-1.5 घन्टाको प्रवचन, त्यसमध्ये यो पृथ्वीनारायण शाहको यो प्रसङ्ग 3 मिनट जतिको छ। प्रसङ्गवश उदाहरण भनेको त्यो लामो त हुँदैन, त्यसलाई मात्रै काटेर त्यो भिडियोलाई अगाडिको पाटोलाई फालिदिएर पछाडिको पाटो सबैलाई फालिदिएर विकासानन्दले पृथ्वीनारायण शाहलाई, नेपालीलाई, नेपाल राष्ट्रलाई गाली गरे भनेर त्यो अर्थ अर्थ्याउन थाले त्यो भिडियो। अनि जसले यो भिडियोलाई एडिट गरे, काटकुट गरेर यताबाट एक टुक्रा, यताबाट एक टुक्रा, यसो गर्न पाइन्छ? यसलाई साइबर क्राइम भनिन्छ। हो, म त्यो साइबर क्राइमको शिकार भएँ। अब जसले नेपालमा अनदेखा सच्चाइ यस्तो कुनै एउटा च्यानल छ, इतिहास, नेपाल इतिहासको अनदेखा सच्चाइ भन्ने, उसले पहिलोचोटि एडिट गरेर राखेको देखिन्छ। त्यसपछिबाट त्यसलाई प्रस्तुत गरेर यति नेगेटिभ कमेन्ट, अब पोजिटिभ पनि छन् त्यहाँ, पोजिटिभ नेगेटिभ दुवै कमेन्ट चाहिँ अहिले पनि त्यो पछिल्लो समयमा पनि त्यही भिडियोलाई रिपिट गरेर मान्छेले मलाई बदनाम गर्न खोजिरहेको छ। मलाई बदनाम गरेर म के हुने हो र? ठिकै छ, मलाई चाहिँ केही घाटा पर्ने कुरा त भएन, तर घाटा कसलाई हुन्छ त भन्नाले यो ज्ञानबाट शिक्षा पाउने मान्छेले त अर्थ के लाउँछ? विकासानन्द भन्ने मान्छे त दलाल रहेछ, यो त डलर खाँदो रहेछ है। मैले डलर खाएको एउटा प्रमाण लिएर आउनुहोस्, जति करोड भए पनि इनाम दिन तयार छु बाहिरबाट त्यसरी, राइट भन्ने मान्छेले त्यस्तो आरोप लगाइरहेका हुन्छन्। यो त भारतीय दलाल, अमेरिकाको डलर। एकचोटि प्रमाणित गरेर हेर्नुहोस्, मैले गरिरहेको सारा काम छोडेर चुपचाप बसिदिन्छु। तर मान्छेले त्यस्तो अर्थ लगाएर अहिले पनि भिडियो चाहिँ अपलोड गरे। जसले जिन्दगीभर मैले पृथ्वीनारायण शाहको उदाहरण दिँदा जहिले पनि पृथ्वीनारायण शाहले काशीमा गएर बन्दुक किनेर ल्याए र यसरी चाहिँ उनले दूरदर्शिता सोचे र त्यही कारणले गर्दा उनी अगाडि आए भन्ने उदाहरण जहिले पनि दिन्छु, पोजिटिभ। अहिलेसम्मको यो 30 वर्षको यो अभियानमा मैले कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि वर्गलाई, कुनै पनि धर्मलाई, कुनै पनि गुरुलाई पर्टिकुलरली विरोध गरेको थाहा छैन तपाईँहरूलाई? म कसैलाई यो मान्छे यस्तो भनेर कहिले पनि भनेकै छैन, किनकि यो हाम्रो पाठै होइन। यो अध्यात्म भनेको सबैप्रतिको प्रेम हो र त्यो प्रेमलाई बुझाउनलाई अहङ्कार त तोड्नु पर्यो, त्यो प्रेम जगाउनलाई अहङ्कार तोड्नु पर्यो। त्यो अहङ्कार तोड्नुको लागि प्यारलल थिङ्किङ नगरिकन असम्भवै हुँदैन, रिभर्स थिङ्किङ नगरिकन अहङ्कार तोड्दै तोड्दैन। त्यो हिसाबले जुन प्रवचन ताकि सबैको अहङ्कार टुटोस् र सबैमा प्रेममा जागोस्। र त्यो भिडियोको प्रस्तुतिले के देखाइदियो त भन्नाले विकासानन्द भन्ने त यहाँ त यो जातिहरू लडाउने मान्छे रहेछ, यो बाहुन क्षेत्रलाई चाहिँ बाहिरबाट आएको भनेर यहाँका नेवारहरू यहीँका रैठाने भनेर उस्काइरहेको छ। त्यो भनेकै होइन, मैले त सबै बाहिरबाट आएको भनेको छु। इतिहास त्यही होइन, माछा बाहेक र माछा र अन्य जलचर यी त्यो बेलाका बाहेक अरू त सबै रैठाने होइन, कोही पनि रैठाने होइन, सबै बाहिरबाट आएका, राइट। त्यसकारण यहाँ हामी गर्व नगरौँ, प्रेम गरौँ भन्ने सन्देशलाई जसरी अचेलको भिडियोको माध्यमबाट, अचेलको मिडियाको माध्यमबाट या नेटको माध्यमबाट जसरी बाहिर आइरहेको छ, यो साह्रै दुःखद कुरा हुन्छ अरू मान्छेको लागि पनि, किनकि त्यसपछि त सिक्न छोडिदिन्छ, त्यसपछि त गाली गर्न थाल्छ, हो।
तपाईँहरूले यो भिडियो हेर्नुभएकाहरूले हात उठाउनुहोस् त। ओह, अहिले पनि केही साथीहरूले हेरिरहनु भएको छ। So this is the fact. अब हामीले यस सन्दर्भमा तपाईँहरूलाई पनि अझै तपाईँहरू यहाँ साक्षी हुनुहुन्छ, जिज्ञासा छ भने, क्रस क्वेसनै छ भने यही प्रश्नानुसार र त्यो भिडियोको सन्दर्भमा तपाईँ कुनै जिज्ञासा छ भने प्लिज सोध्नुहोस्, ताकि अझै स्पष्टीकरण हुन जान्छ मैले जवाब दिँदा। कसै केही प्रश्न छ यही सेरफेरमा?
त्यसलाई पत्याएनौँ गुरु हामीले, त्यसलाई पत्याएनौँ।
हजुर
त्यो एउटा सन्दर्भमा आयो, त्यतिकै आयो भन्ने सोच्यो।
होइन,
अब तपाईँहरूको हामीलाई सबै थाहा थियो, हामीले त्यो पत्याएनौँ, त्यो क्वेसन छैन।
पत्याउनु भएन, त्यस कारण तपाईँ यहाँ हुनुहुन्छ, पत्याएकाहरू आउनु छोडेका हुन्। अब उसको हिसाब कसले राख्ने? समस्या त आएकाहरूको होइन नि, समस्या त घृणा गरेर बसेकाहरू छन्। नेपालमा एउटा यसरी चिन्तन हरेकतिरबाट हामीले कुनै पनि होइन, कुनै हिन्दूको, कुनै बौद्धको, कुनै जैनको, कुनै राष्ट्रको, कुनै धर्मको कतै पनि नटिकिकन, कसैलाई हामीले सहयोग नलिकन मनोक्रान्तिलाई अभियानलाई सञ्चालन गरिरहेका छौँ। इभन अहिलेसम्म मनोक्रान्ति अभियानले कसैसँग चन्दा समेत लिएर चाहिँ हामीले कुनै पनि कार्यक्रम गरेका छैनौँ। सानोतिनो कार्यक्रम गर्नुपर्दा त्यस अलिअलि चन्दा लिन्छौँ, त्यो ठुलो चन्दा हुन्छ नि 10 लाख 20 लाख करोड, त्यसरी कसैसँग केही नलिकन यो मुभमेन्टलाई अहिलेसम्म चलाइरहेका छौँ। त्यही कारणले हामीले हाम्रा क्लासहरूमा अस्ति एकजना मित्रले सोध्नु पनि भयो, तपाईँहरूले चार्ज किन लिनुहुन्छ? चार्ज लिएन भने त हामी यो देशबाट डिस्चार्ज हुनुपर्ने हुन्छ, किनकि हामीले न विदेशीहरूबाट पैसा लिन्छौँ न नेपाल सरकारले हामीलाई पैसा दिएको छ, राइट? भनेपछि त हामीले चार्जै लिएर चलाइरहेका छौँ। हाम्रो रियालिटी त्यही हो। त्यसकारण अहिलेसम्मको मितिमा हामीले जे गरिरहेका छौँ कसैको पक्ष नलिकन गरिरहेका छौँ। अहिलेसम्म यो मान्छे ठिक यो मान्छे गलत भन्ने बहस हामीले कहिले पनि गरेनौँ। ठिक र गलत भन्ने कुरा दृष्टिकोणको कुरा हो भन्ने व्याख्या हो। त्यसकारण तपाईँहरू स्पष्टीकरण चाहनुहुन्छ भने अझै पनि सोध्न सक्नुहुन्छ।